नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले शिक्षक अध्यापन अनुमति पत्रका लागि एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन्? अप्सन एमा छ उद्देश्य, स्रोत सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन। त्यस्तै बी नम्बरमा रहेको छ पूर्वज्ञान, उत्प्रेरणा, दण्ड पुरस्कार र पृष्ठपोषण। त्यस्तै सीमा रहेको छ शिक्षण, सिकाइ सामग्री र साधन। अप्सन डीमा रहेको छ लागत, प्रक्रिया, प्रतिफल र मापन। साथीहरू, यस प्रश्नको सही उत्तर हो अप्सन डी लागत, प्रक्रिया, प्रतिफल र मापन। त्यस्तै दोस्रो प्रश्नतर्फ लागौँ। विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ? एमा रहेको छ गाउँ शिक्षा योजना, अप्सन बीमा रहेको छ जिल्ला शिक्षा योजना, अप्सन सीमा छ शैक्षिक सुधार योजना, त्यस्तै अप्सन डीमा रहेको छ विद्यालय सुधार योजना। साथीहरू, यस प्रश्नको सही उत्तर हो अप्सन डी विद्यालय सुधार योजना। त्यस्तै तेस्रो प्रश्न छ, कक्षामा शिक्षण गर्दा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ? ए पाठको उद्देश्य, बी सामग्रीको उपलब्धता, सी विद्यार्थीको रुचि, त्यस्तै अप्सन डीमा छ शिक्षकको रुचि। यस प्रश्नको सही उत्तर हो अप्सन ए पाठको उद्देश्य। त्यस्तै चौथो प्रश्नतर्फ लागौँ। शिक्षक केन्द्रित विधि तलको मध्ये कुन हो? ए छलफल, बी प्रवचन, सी प्रश्नोत्तर, अप्सन डीमा छ खोज। यस प्रश्नको सही उत्तर छ अप्सन बी प्रवचन विधि। पाँचौं प्रश्न छ, विद्यार्थीहरूका प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको शिक्षण सामग्री बढी उपयुक्त हुन्छ? ए रङ्गीन तस्बिर, बी श्रव्य सामग्री, सी दृश्य सामग्री, अप्सन डीमा रहेको छ श्रव्य दृश्य सामग्रीहरू। यस प्रश्नको सही उत्तर हो अप्सन डी श्रव्य दृश्य सामग्रीहरू। त्यस्तै छैटौँ प्रश्नतर्फ जाउँ। समस्या समाधान विधि कसले विकास गरेका हुन्? A Plato, B Rousseau, C Pestalozzi, option डीमा रहेको छ जोन डिवे। यसको सही उत्तर हो अप्सन डी जोन डिवे। त्यसैगरी सातौं प्रश्न रहेको छ, दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? ए साधारण उद्देश्य, बी विशिष्ट उद्देश्य, सी शैक्षिक क्रियाकलाप, अप्सन डीमा रहेको छ मूल्याङ्कन। साथीहरू, यस प्रश्नको सही उत्तर यहाँहरूले मिलाउनु भयो होला। यसको सही उत्तर हो अप्सन बी विशिष्ट उद्देश्य। त्यसैगरी आठौं प्रश्न छ, शैक्षणिक योजनाका सम्बन्धमा कुन भनाइ ठिक होइन? ए वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछन्, बी वार्षिक कार्ययोजनाले वार्षिक कार्यपत्र निर्माणमा सघाउँछ, सी पाठ्यक्रमको आधारमा इकाइ योजना बनाइन्छ, अप्सन डीमा छ पाठ योजना हरेक दिनको शिक्षणका लागि बनाइएको योजना हो। साथीहरू, यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्नुभयो होला। यसको सही उत्तर हो अप्सन बी वार्षिक कार्ययोजनाले वार्षिक कार्यपत्र निर्माणमा सघाउँछ। यो भनाइ गलत रहेको छ। त्यस्तै नौौं प्रश्नतर्फ जाउँ। तलका मध्ये कुन श्रव्य दृश्य सामग्री हो? A radio, B television, C चित्र, अप्सन डीमा रहेको छ पाठ्यपुस्तक। यसको सही उत्तर छ अप्सन बी टेलिभिजन। दशौं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित शिक्षण विधि अन्तर्गत पर्दछ? ए व्याख्यान र प्रदर्शन विधि, बी व्याख्यान र समस्या समाधान विधि, सी व्याख्यान र छलफल विधि, अप्सन डीमा रहेको छ प्रदर्शन र घटना अध्ययन विधि। यसको सही उत्तर हो व्याख्यान र प्रदर्शन विधि। त्यस्तै 11औं प्रश्न छ, शैक्षिक योजना निर्माण प्रक्रियामा नसमेटिने पक्ष कुन हो? ए आवश्यकताको निर्धारण, बी उद्देश्य निर्धारण, सी प्राथमिकता निर्धारण, अप्सन डीमा रहेको छ समस्या निर्धारण। साथीहरू, यस प्रश्नको सही उत्तर हो अप्सन डी समस्या निर्धारण।
त्यस्तै 12औं प्रश्नतर्फ लागौँ। कुन शिक्षण विधिमा विद्यार्थी निष्क्रिय हुन्छन्? ए प्रवचन विधि, बी छलफल विधि, सी प्रश्नोत्तर विधि, अप्सन डीमा रहेको छ खोज विधि। यसको सही उत्तर हो अप्सन ए प्रवचन विधि। त्यसैगरी 13औं प्रश्न छ, दैनिक कार्यतालिका निर्माण गर्ने जिम्मेवारी कसको हो? ए विद्यालय व्यवस्थापन समिति र कर्मचारी, बी प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति, सी शिक्षक र प्रधानाध्यापक, त्यस्तै अप्सन डीमा रहेको छ शिक्षक र विद्यालय व्यवस्थापन समिति। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षक र प्रधानाध्यापक। त्यस्तै 14औं प्रश्नतर्फ लागौँ। अन्तर्क्रियात्मक विधिको प्रत्यक्ष सम्बन्ध केसँग छ? ए सामाजिक परिवेश, बी विद्यार्थीको भाषा अभिव्यक्ति, सी शिक्षकहरूको अनुभव, अप्सन डीमा रहेको छ पाठ्यपुस्तकको विषयवस्तु। यस प्रश्नको सही उत्तर हो अप्सन बी विद्यार्थीहरूको भाषा र अभिव्यक्ति। त्यस्तै 15औं प्रश्नतर्फ जाउँ। शिक्षण विधि छनौटको आधार मध्ये कुन पर्दैन? ए पाठको प्रकृति, बी पाठको उद्देश्य, सी मूल्याङ्कनको साधन, अप्सन डीमा रहेको छ विद्यार्थीको पूर्वज्ञान र क्षमता। साथीहरू, यस प्रश्नको सही उत्तर छ अप्सन सी मूल्याङ्कनको साधन। त्यसैगरी 16औं प्रश्न छ, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन पर्दैन? ए छलफल विधि, बी समस्या समाधान विधि, सी खोज विधि, अप्सन डीमा रहेको छ व्याख्यान विधि। यस प्रश्नको सही उत्तर छ अप्सन डी व्याख्यान विधि। त्यसैगरी 17औं प्रश्नतर्फ जाउँ। आँखा नदेख्ने विद्यार्थीका लागि कुन शैक्षिक सामग्री प्रयोग गर्दा सिकाइ सार्थक हुन्छ? ए छपाई सामग्री, बी श्रव्य सामग्री, सी श्रव्य दृश्य सामग्री, अप्सन डीमा रहेको छ श्रव्य र स्पर्श सामग्री। यसको सही उत्तर छ अप्सन डी श्रव्य र स्पर्श सामग्री। त्यस्तै 18औं प्रश्नतर्फ जाउँ। निम्नलिखित कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? अप्सन ए एकाइ योजना र पाठ योजना, अप्सन बी कार्य योजना र पाठ योजना, अप्सन सी एकाइ योजना र कार्य योजना, अप्सन डीमा रहेको छ कार्यतालिका र कार्य योजना। साथीहरू, यसको सही उत्तर छ अप्सन सी एकाइ योजना र कार्य योजना। त्यस्तै 19औं प्रश्नतर्फ जाउँ। तलका मध्ये कुन चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछ? अप्सन ए व्याख्यान र प्रदर्शन विधि, अप्सन बी व्याख्यान र समस्या समाधान विधि, अप्सन सी व्याख्यान र छलफल विधि, त्यसै गरी अप्सन डीमा रहेको छ प्रदर्शन र घटना अध्ययन विधि। यसको सही उत्तर छ अप्सन ए व्याख्यान र प्रदर्शन विधि। त्यस्तै 20औं प्रश्न छ, विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? ए प्रदर्शन विधि, बी छलफल विधि, सी समस्या समाधान विधि, अप्सन डीमा रहेको छ सोधखोज विधि। साथीहरू, यसको सही उत्तर छ अप्सन ए प्रदर्शन विधि। त्यस्तै 21औं प्रश्नतर्फ लागौँ। सूत्र वा सिद्धान्तको प्रयोगबाट समस्याहरू समाधान गर्न लगाउने शिक्षण विधिलाई के भनिन्छ? ए प्रश्नोत्तर, बी आगमन, सी निगमन, अप्सन डीमा छ प्रदर्शन विधि। यसको सही उत्तरमा रहेको छ अप्सन सी निगमन विधि। त्यस्तै 22औं प्रश्न छ, ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी श्रव्य दृश्य सामग्री, अप्सन डीमा रहेको छ वेब सामग्री। साथीहरू, यस प्रश्नको सही उत्तर हो अप्सन ए श्रव्य सामग्री। त्यसै गरी 23औं प्रश्न रहेको छ, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? ए विद्यालयमा नै निर्माण गर्न सकिने, बी न्यून लागतमा तयार हुने, सी वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, डीमा रहेको छ जसले जहिले पनि प्रयोग गर्न सक्ने। साथीहरू, यस प्रश्नको सही उत्तर हो अप्सन सी वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने। 24औं प्रश्नतर्फ जाउँ। एक शैक्षिक सत्रमा विद्यालयमा सञ्चालन गरिने सम्पूर्ण कार्यक्रमको रूपरेखा समावेश गरेर बनाइएको विद्यालयको योजनालाई के भनिन्छ? ए वार्षिक कार्यतालिका वा कार्यपात्रो, बी वार्षिक शैक्षणिक योजना, सी वार्षिक पाठ योजना, अप्सन डीमा रहेको छ विद्यालय सुधार योजना। यस प्रश्नको सही उत्तर छ अप्सन ए वार्षिक कार्यतालिका वा कार्यपात्रो। त्यस्तै 25औं प्रश्न रहेको छ, तलका मध्ये कुन बहुप्रचलित शिक्षक केन्द्रित शिक्षण विधि हो? ए प्रवचन विधि, बी प्रदर्शन विधि, सी प्रयोगात्मक विधि, अप्सन डीमा रहेको छ परियोजना विधि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए प्रवचन विधि। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।